आशबहादुर सुब्बाज्यू, सुखबहादुर तामाङ र विष्णु बहादुर सुब्बाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र दर्शक महानुभावहरू, मैले अघि पनि उद्घोष गरिसकेको छु, हाम्रो प्रष्ट उद्देश्य रहेको छ। म अब भने यो मेलामा हामी ब्यानर वाचन सँगसँगै उद्घाटन गर्नेछौँ। सोभन्दा अगाडि आयोजक समितिको तर्फबाट सम्पूर्ण हाम्रो यो 10 दिनको आयोजनालाई स्वागत मन्तव्य जनाइदिनु हुनका लागि म मेला समितिका संयोजक आदरणीय समाजसेवी प्रेमचन्द्र काजीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो जयकुमार भाइलाई। आजका यस आन्तरिक_पर्यटन_प्रवर्द्धन_तथा_सांस्कृतिक_मेलामा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विभिन्न नेपाल सरकारका हाम्रो अफिसहरूबाट पाल्नुभएका हाम्रा कर्मचारी साथीहरू, विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू लगायत सदस्यज्यूहरू, टोल संयोजकज्यूहरू र विभिन्न हामीले हाम्रो यस सूर्योदय नगरपालिकामा हामीले जानेका जति क्लबहरूलाई हामीले जुन निम्तो गरेर बोलाएका थियौँ, जो जो पाल्नु भएको छ, एकमुष्ट सबैमा म स्वागत गर्न चाहन्छु। गत वर्ष झैँ यसपालि पनि हामीले यो मेला आयोजना गरेका छौँ। मेला आयोजना गर्नका कारणहरू स्पष्ट अघि पनि वाचन गरिसक्नु भएको छ हाम्रो जय भाइले। यसमा हाम्रो कुनै स्वार्थ छैन। यसपालि गत वर्ष चाहिँ हाम्रो क्लब दर्ता थिएन र हामीले अरूसँग मिलेर हामीले कार्यक्रम गरेका थियौँ भने यसपालि हामीले मेयर साहबको सल्लाह अनुसार हामीले आफ्नो श्री समृद्धि युवा समाज तथा फुटबल क्लब भनेर हामीले नगरदेखि जिल्ला र प्रदेशसम्म हामीले दर्ता गराएर हामीले उहाँको सल्लाह अनुसार उहाँको सल्लाह बमोजिम हामीले दर्ता गराएर यसपालि हामी आफै स्वयं अगाडि बढेर लागि परेर यतिसम्म आइपुगेका छौँ र हाम्रो उद्देश्यहरू स्पष्ट छ। हाम्रो यो कुनै स्वार्थ छैन। हामीले पुरा अगाडिदेखि नै हामीले के भन्नुपर्दाखेरि ग्राउन्डको हाम्रो चन्द्रखेल मैदानको स्तर उन्नति, यहाँ भएका देवस्थलहरूको संरक्षण र विशेष गरेर जुन हाम्रो राष्ट्रिय आविर्भाव जुन क्लास 8 सम्म चलिरहेको छ, त्यहाँको जुन अलिकति ब्याक परेका छात्राहरूलाई कसरी अगाडि बढाउने, हामीले कति कोष जम्मा गरेर कसरी हामी सहयोग गर्न सक्छौँ भन्ने प्रकारको स्पष्ट उद्देश्य लिएर हामीले यो मेला आयोजना गरेका छौँ। र मेलामा आइदिनुभएका सम्पूर्ण सबैमा धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई स्वागत स्वागत स्वागतम भन्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्रेमचन्द्र काजीज्यू। उहाँको संयोजकत्वमा यो सम्पूर्ण व्यवस्थापनहरू भइरहेको कुरा हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। अब भने म उद्घाटन सत्रतर्फ जान लागिरहेको छु। तसर्थ म ब्यानर वाचन गरेर यो मेलाको सुरुवात भएको घोषणा गरिदिनु हुनका लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी पटाकाबाजी पनि गर्नेछौँ र यो दीप प्रज्वलनका लागि पनि म आदरणीय प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान जनाइदिनु होला। र हामीले पटाकाबाजी पनि गरिरहेका छौँ। सँगसँगै म ब्यानर वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद जय सरलाई। यो सूर्योदय नगरपालिकाको नम्बर 9 को चन्द्र ग्राउन्ड खेल मैदानमा आन्तरिक_पर्यटन_प्रवर्द्धन_तथा_सांस्कृतिक_मेला झुम्नेछ सङ्गीतमय सूर्योदयका साथ आज मिति 2082 26 गतेदेखि माघ 10 गतेसम्म ऐतिहासिक चाहिँ मेला आयोजना हुन लागेको हुनाले यो आजैको मितिदेखि समृद्ध युवा समाज तथा फुटबल क्लबले गरेको यो मेला प्रारम्भ भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। र रात पनि निकै बितिसकेको छ। यो जुन चाहिँ समृद्ध युवा समाज तथा फुटबल क्लब रम्फोकले यो सांस्कृतिक मेला तथा यहाँ चाहिँ कृषि मेला पनि आयोजना गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट। र यसको उद्देश्य र लक्ष्य स्पष्ट भइसकेको छ। तपाईँहरूले जुन उद्देश्यका साथ यो मेला आयोजना गर्नुभएको छ, तपाईँलाई म शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो एकदमै सफल होस्, सफल रहोस् र यो मेला एकदमै शान्तिपूर्ण रहोस् र सबैको जुन चाहिँ आशा र भरोसा तपाईँहरूप्रति छ यो नमेटाओस् र यसमा सबैको विश्वास रहोस्। यही शुभकामना सहित मेरा भनाइ पनि यही दिएको छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद। हाम्रो उद्घाटन छोटो मिठो समापन भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीले आदरणीय मेयर साहबलाई हाम्रो उद्देश्यहरू प्रष्ट रूपमा राखेका छौँ, अध्यक्षज्यूले पनि राख्नु भएको छ। सार्वजनिक शौचालय यस क्षेत्रमा निर्माण गर्नु छ, सँगसँगै यो खेल मैदानको स्तरोन्नति र प्यारापेट निर्माण गर्नुपर्नेछ। हिजोबाट नै हामीले यहाँहरूलाई जानकारी गराउँदै गराउँदै आइरहेका छौँ। पक्कै पनि आगामी आगामी योजनाहरूमा सूर्योदय नगरपालिकाले यो खेल मैदानलाई पक्कै पनि विकासको लागि योजनाहरू एडजस्ट गरेर लानुहुनेछ भन्ने पनि हामी अपेक्षासँग छौँ। र हाम्रो आयोजना अध्यक्षज्यू, अब हामी समापन है र उहाँको अनुमति लिँदै आजको उद्घाटन सत्र सँगसँगै हामी मनोरञ्जन, अब एक्सप्रेस डान्स सेन्टरको डान्स बाँकी छ। हाम्रो अतिथिहरूलाई बिदा गरिसके पश्चात हामी गायन र डान्स कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।